दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूका तर्फ लागौं। दर्शक महानुभावहरू, यति बेला सरकारले रवि लामिछानेमाथि निकै प्रतिशोध साध्दै अप्ठ्यारो पारेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झण्डै 2 साता भइसकेको छ। रूपन्देही अदालतले खोजेको बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालतपछि रवि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पनि पठायो। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखेको छ, त्यो गृहमन्त्रीको मैलो महत्त्वमा, गृहमन्त्रीको आदेशमा भनेर चर्को विरोध भएको छ। खास गरी गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई सरुवाई गर्ने निर्णय कार्यान्वयन हुनबाट रोकेर राखेका हुन्। अदालतको आदेश पनि अटेरी गरेर बस्ने गृह मन्त्रालयको रवैयाले धेरै प्रकारका शङ्का उब्जाएको छ। अदालतको आदेश प्रशासनको सिफारिससहित भैरवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको अवस्थामा पनि मन्त्रीले रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो र यसभित्र अरू पनि षड्यन्त्रको गन्ध आइरहेको छ। सम्भवतः गृहमन्त्री रमेश लेखकले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं परराष्ट्र मन्त्री आर्जु राणा देउवाको दबावमा रवि लामिछानेको अड्डासार रोकिदिएका हुन सक्ने बताइन्छ। आर्जुमाथि रविले शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रविलाई यो हालतमा पुर्याइएको भन्ने जगजाहेर रहेको छ। तर बुझ्नुपर्ने कुरा के छ, अदालतले नै एक ठाउँबाट अर्को ठाउँमा कैदीलाई लैजान आदेश दिन्छ भन्ने त्यो सरकारका लागि बाध्यकारी हुन्छ। एउटै अभियुक्त विरुद्ध एकभन्दा बढी ठाउँमा मुद्दा चलेको अवस्थामा यस्तो आदेश हुन्छ। अदालतका आदेश पनि गृहमन्त्रीको इच्छा भएमा मात्र कार्यान्वयन गर्नुपर्ने र सनक्क चली रद्दीको टोकरीमा फाल्न मिल्ने होइन। अदालतले काठमाडौँ सार्ने आदेश दिइसक्दा पनि मन्त्रीले रोकेर राख्नुका पछाडि रवि लामिछानेलाई थप अप्ठ्यारो पार्ने र सताउने राज्यको नेत प्रष्ट देखिएको छ। रवि लामिछानेको स्वास्थ्य अवस्था कमजोर होस्, परिवारबाट टाढा हुँदा आत्मबल कमजोर होस् र अनेक प्रकारले यातना दिन पनि सकियोस् भन्ने सरकारमा बसेकाहरूको सोच प्रष्ट झल्किएको छ। दर्शक महानुभावहरू, यही अवस्थामा रवि लामिछानेको ज्यान तलमाथि भएमा गृहमन्त्रीले जिम्मा लिनुपर्ने हुन सक्छ। के त्यो आवश्यकका अवस्थाका लागि उनी तयार भएका हुन्? राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा छानबिनको माग गर्यो भन्दैमा मन्त्रीले प्रतिशोधको व्यवहार कसरी गर्न पाउँछ र भन्ने प्रश्न उठेको छ। राजनीतिक प्रतिशोध र बदलाका आधारमा अस्वाभाविक प्रकारका मुद्दा लगाउने, अस्वाभाविक मात्रामा अधिक अभियोजन गर्ने, अदालतले अड्डासार गर्न आदेश दिँदा पनि वैशाख जेठको धुपमा तराईको सबैभन्दा असुविधायुक्त कारागारमा राखिरहने र अड्डा नसार्ने राज्यको एक खालको व्यवहारले रवि लामिछाने झन झन असुरक्षित बन्दै गएको देखिएको छ। यसैबीच यस्तो अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगदेखि विभिन्न अधिकारवादी सङ्घ संस्थाको पनि ध्यान आकर्षण हुनुपर्ने देखिन्छ। कानुन बमोजिम हुनुपर्ने काम सत्तासीन दलका नेता र मन्त्रीहरूको सनकमा चल्ने भएपछि यो कस्तो लोकतन्त्र भयो, नागरिक समुदायले पनि खबरदारी गर्नुपर्ने देखिएको छ। यदि गृहमन्त्री रमेश लेखकले यही रवैया कायम राखे उनी भिजिट भिसा प्रकरणकै कारण उनी जनताबाट बहिष्कारमा पर्ने सम्भावना हुन्छ। आर्जु राणालाई मञ्चमा पुरस्कार लिन नगएका विद्यार्थीले हात नमिलाएको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भएको देखिएको छ। यसैबीच यो विरोध र बहिष्कारको सामान्य झिल्का मात्रै हो। लेखकको अनुहारमा आर्जुको झल्को आउन थाल्यो भने भोलि सडकमा हिँड्न पनि नसक्ने अवस्था आउन सक्छ। राज्य शक्तिमै बसेर अराजकताको पृष्ठपोषण गर्ने र अराजकताका लागि ठाउँ बनाइदिने कुरा स्वयं लोकतान्त्रिक व्यवस्था र विधिको शासनका लागि चिन्ताजनक अवस्था हो। दर्शक महानुभाव, यसबारे के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, यति बेला भिजिट भिसाको रापले सत्ता डगमग भएको छ। राज्य संयन्त्रमाथि नै प्रश्नको घेरा उठेको छ। तर पुराना र बुढा दलहरूले यति बेला नेपाली जनताहरूलाई जवाब दिन सकिरहेका छैनन्। भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करीमा गृहमन्त्री रमेश लेखक मन्त्रालयका कर्मचारीहरू मुल्सिएको आरोपले सत्ता नै हल्लिएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामाको माग, सांसद अवरोध र गठबन्धनको गुपचुप सहमतिले सत्ता संयन्त्रभित्रको अस्थिरता र मिले महत्त्वको राजनीतिक उजागर गरिरहेका छन्। भिजिट भिसाको आवरणमा बढ्दो मानव तस्करी प्रकरणमा गृह मन्त्रालयका कर्मचारीहरू मुल्सिएपछि राजनीतिक तापक्रम एकाएक सुलिएको छ। सांसदीय गतिरोध, राजीनामाको माग, गठबन्धनको सन्तुलन र मन्त्रालयको बचाउ, यी सबै घटक मिलेर अहिलेको सत्ता रचनाको आन्तरिक अस्थिरता उजागर गरिरहेका छन्। सुरुमा सांसद अवरुद्ध गर्दै कडा अडान लिएका माओवादी केन्द्र लगायत प्रतिपक्षी दलहरू गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै एकै स्वरमा गर्जिए, तर केही दिनमै उक्त स्वर कटक्क थामियो। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको राजनीतिक पहलपछि माओवादी केन्द्र औपचारिक सहमतिमा झुकेपछि मन्त्री रमेश लेखकले राहत पाएका छन्। दर्शक महानुभावहरू, तर यथार्थ अझै पेचिलो छ। गृहमन्त्री शुक्रबार संसदमा जारी जसरी गर्जिए त्यसले उनको आत्मविश्वास त देखियो, तर त्यो आत्मविश्वास दोष मुक्तिको प्रमाण हो कि सत्ता सन्तुलनको क्षणिक भरोसा भन्ने प्रश्नले राजनीतिक वृत्तमा गहिरो चिन्ता जन्माएको छ। राजनीतिक नाटकको मोड पनि देखिएको छ। गृह मन्त्रालयको मातहतमा रहेका कर्मचारीहरूमाथि अवैध मानव तस्करीमा संलग्न रहेको आरोप लागेपछि प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र, रासपा, राप्रपा र एकीकृत समाजवादी पार्टीले एकजुट भएर सांसद अवरुद्ध गरे। बजेट सत्र जस्तो संवेदनशील समयमा सांसद ठप्प पारिँदा सरकार गम्भीर सङ्कटमा परेको देखिएको थियो। तर सत्ता समीकरणको ढाल बनेर माओवादी केन्द्रको लचकता प्रकट भयो। न त स्पष्ट रूपमा राजनीतिको माग नै गरियो, राजीनामाको माग नै गरियो, न नै संसदीय छानबिन समिति गठनको अडान नै कायम राखियो। नतिजा, गृहमन्त्री रमेश लेखक रोस्टममा उभिएर प्रतिपक्षी सांसदहरूलाई चुनौती दिँदै गर्जिए, धम्की दिँदै। तर यो गर्जन सत्यको धरातलमा थियो कि राजनीतिक संयोगको आडमा गरिएको शक्ति प्रदर्शन, त्यसको उत्तर भने भविष्यको निष्पक्ष छानबिनले मात्र दिन सक्छ। वास्तविक के हो भने भिजिट भिसाको नाममा हजारौं नेपालीहरूलाई गैरकानुनी रूपमा विदेशी श्रम बनाएर पठाउने संस्थागत प्रवृत्ति हावी छ। त्यसमाथि पनि यदि गृह मन्त्रालयकै कर्मचारीहरू मुछिएका छन् भने गृहमन्त्रीको नैतिक जिम्मेवारी झनै बढेको छ। तर दर्शक महानुभावहरू, सत्ता र प्रतिपक्षको मिलो महत्त्व हो त भन्ने प्रश्न पनि उठेको छ। गम्भीर आरोप उठिरहँदा सरकार र सत्तारूढ दल गठबन्धनले अनुसन्धानलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउने अपेक्षित प्रतिबद्धता सार्वजनिक रूपमा नदेखाउनु झनै शङ्कास्पद छ। गृहमन्त्री रमेश लेखक रोस्टममा गर्जिए, तर यदि अख्तियार वा छानबिन समितिको निष्कर्षले उनीमाथि दोष देखियो भने त्यही रोस्टममा उनीबाट स्पष्ट।